यो यहाँको अध्यक्ष तपाईँ नै हो नि काका, होइन?
होइन, म अध्यक्ष बन्दोबस्त युवराजलाई बनाइदिएँ।
ए अनि के अरे लगानी अहिलेसम्म कति लाख जति भइसक्यो काका अनुमानित?
अहिले त्यति धेरै चाहिँ होइन, मलाई लगभग 60को हाराहारी पुग्यो होला।
60 लाख। अनि यहाँ के छ, गाउँपालिकाबाट अलिअलि सहयोग भएको छ कि छैन हौ काका यसमा?
गाउँपालिकाबाट 5 लाख रुपियाँ, वार्डबाट 5 लाख रुपियाँ बाटोको लागि भएको छ।
त्यही बाटो अघि हामीले देखेको अघि आएको बाटो। अनि के अरे अब भ्यू टावरको लागि पनि अलिकति वडा अध्यक्षजीले बजेट हालिदिने भन्दै हुनुहुन्थ्यो, भ्यू टावर चाहिँ कता बनाउनु पर्ने?
अब म तपाईँलाई लाँदैछु, आउनु न।
ए भ्यू टावरको लागि अध्यक्षज्यू कति के छ तपाईँको बजेट यसपालिको सिलिङबाट?
यसपालि सिलिङबाट त अब कमै हुन्थ्यो, अब सिलिङ भन्दा नि पालिकाको बजेट पर्यटनको चाहिँ नि यही जैतुन पार्कमा एउटा भ्यू टावर बनाउने परिकल्पना पनि छ पहिलेदेखि, त्यही 3 लाख भनेर हामीले अगाडि बढाएको छौँ काम।
हजुर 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 हजुर। ल ए लगभग कति लाख जतिले काका त्यो भ्यू टावर बन्छ, तपाईँहरूको अनुमान के छ?
1.5 करोड
1.5 करोड। निकै।
त्यतिको चाहिँ बनाएरै छोड्ने।
ल ल धन्यवाद। ल ल।
उहाँहरूको भ्यू टावरको परिकल्पना अरू जस्तै त्यो टाङ्ना ट्रसको छैन, एकदम पक्की बनाउने, त्यतै माथि होइन घुम्न आउनेले कफी पनि त्यतै माथि खाएर बस्ने,
होइन, हाम्रो चाहिँ के छ, हाम्रो चाहिँ के भने
हो
राम्रो ताला एकदम पक्की बनाउने।
तल्लो तालामा यसो टिकट सिकट काट्ने होइन, यसो मान्छेहरू बस्ने, माथिल्लो तालामा मान्छेहरू बस्छ, कफी सफी खान्छ, यसो रमित हेर्छ।
हजुर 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 हजुर
तेस्रो तालामा पसेपछि चाहिँ रमित हेर्ने, फोटो खिच्ने।
हजुर हजुर।
भर्सके भयो भने यो तिनवटा दिशासम्म हेर्ने क्यामेरा राखिदिने लक्ष्य हो।
अच्छा अच्छा। अनि यो जैतुन पार्कको सबभन्दा पहिला परिकल्पना चाहिँ कसले गरेको काका? तपाईँले नै गर्नुभएको होला?
पहिलाको कल्पना भनेको मैले यो सुरुवात गरेको 6000ले।
6000ले सुरु गर्नु। ए ल धन्यवाद, धेरै राम्रो। ल वरिपरि घुमाउनु न काका, म सबै म तपाईँको।
अब यता टोइलेटतिर नजाउँ, यतापट्टितिर जाउँ।
टोइलेट बनिसक्यो, टोइलेट बनिसकेको छ, त्यहाँ घुम्ने ठाउँ छ यता माथि
ए अब यहाँ तल शौचालय रहेछ सार्वजनिक, यहाँ पर्यटकहरूको लागि। यो क्षेत्र पनि निकै ठुलो छ। यो यता चाहिँ उहाँहरूले भर्खरै चिडियाखान सुरु गर्नुभएको रहेछ। पर्यटकहरू आउँदाखेरि यसो मोरङ हो यो, पशु प्राणीहरू राख्नु भएको छ। यस्तो राम्रो।
यो कस्तो छ भने नि सर, हजुर, यो के भन्नुहुन्छ भने 5%मा 3% चाहिँ मोरङ छ, 3% धनकुटा छ।
हजुर हजुर। हो ए धनकुटा पनि छुन्छ यहाँ?
धनकुटा र मोरङको
ए यो सिँढीहरू यो सबै तपाईँको व्यक्तिगत लगानीबाट यो सम्भव भइरहेछ अहिले।
सबै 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 सबै।
ओहो हो, धेरै राम्रो।
यो सुन्नु न, यो टहरा भनेको यो तिनवटा टहरा डल्लै छ, व्यक्तिगत बनाइदिएको छ तिनवटा टहरा
हजुर यो सबै तिनटै।
भनेपछि
अनि यहाँ काका यो फुलहरू यति राम्रो रोप्नु भएको छ, यसको हेरालु पनि राख्नु भएको छ कर्मचारी?
अब असार 1 गतेदेखि।
ए कर्मचारी पनि राख्दै हुनुहुन्छ।
अनि यो भनेको अब भन्नु परेन, नेपाल नक्सा भइगयो।
नेपालको नक्सा हो यहाँ तिनै
यो भनेको माछा पोखरी।
यहाँ ए माछा पनि राख्नु। ए
अब राख्ने
पानी सर्कुलेसन भइरहने रहेछ,
अँ ओहो राम्रो डिजाइन रहेछ,
माछा पोखरी बेला
युवा युवतीहरू घुम्न आउँदाखेरि फोटो खिच्ने ठाउँ पनि बनाइदिएको रहेछ।
धेरै राम्रो। यहाँ यति राम्रो बनाउँदा हुने रहेछ, यस्तो राम्रो छ। तर अहिले पर्यटकहरू आउन थालेका छैनन् नि काका यहाँ, कि अलिअलि आउँछन्?
हामीले यसो गरेको 50-50 गरेको।
यसरी फोटो खिच्नुपर्ने रहेछ हौ यसरी।
यो कोरोना छ कि, यो कोरोनाले गर्दाखेरि यसो चाहिँ हामीले 50-50 बढी नआउनु भनेर चाहिँ यता फोटो हानिदिनु एउटा
हजुर हजुर हजुर। यो यहाँ काका के छ, यो हाम्रो पालिकाको अध्यक्ष उपाध्यक्षहरू कार्यकारी प्रमुखहरू यहाँ आउनु भएको छ? आउनु भएको यहाँ एकचोटि चाहिँ?
आउनु भएको छैन। मैले हाम्रो गाउँपालिका अध्यक्षलाई मैले बोलाएको छु,
हजुर
भ्याउँदिनँ भन्यो।
हजुर
अनि त्यही त नि, अब हाम्रो मेयरसँग बसेर एक दिन कुरा गर्नुपर्ने छ मैले।
हजुर। ओहो हो ल ल।
ल अब त्यो भयो। अब सर यता आउनु, अब
ए अध्यक्षज्यू यता।
यता आउनु है। अब तपाईँको टावर कहाँ बन्दैछ भन्ने कुरा, हाम्रो पानीको ट्याङ्की कहाँ बन्दैछ भन्ने कुरा तपाईँहरूले यता हेर्न सक्नुहुन्छ।
हजुर।
यो तल पहाडदेखि यहाँ
700 मिटर
अब तपाईँ हामीलाई त के को जङ्गलको यात्रा र
माथि
हो।
तपाईँ यो जङ्गलै जङ्गल घुमेर फेरि यहाँ छिरेर आउनु सक्नुहुन्छ।
अच्छा अच्छा, यो बाटोबाट।
यो बाटोबाट गएर यो बाटो।
गुराँस हो है।
कस्तो राम्रो छ यो गुराँस काका, यसपालि फुलो कि फुलेन यो गुराँसहरू?
अब सर, अब तपाईँहरूलाई यहाँ कहिले काहीँ अल्छी लाग्यो भने यहाँ आउनु।
हजुर हजुर
अब तपाईँलाई जाडो महिनामा तपाईँलाई अल्छी लाग्यो भने यहाँ आएर आगो ताप्ने ठाउँ छ यहाँ।
हजुर हजुर। ए भित्र, ए यो हामी भित्र छौँ यो।
यहाँ ठ्याक्कै कुर्सी वरिपरि राख्ने, यहाँनिर चुला हुन्छ, त्यसको माथि दाई हुन्छ, मजाले आगो ताप्ने ठाउँ यो।
हजुर। ए पर्यटकहरू आयो, चिसो ठाउँ छ, चिसो ठाउँ छ, पर्यटकहरू आउँदा जाडो भयो भने आगो ताप्ने ठाउँ।
आगो ताप्ने ठाउँ यो, आगो ताप्ने ठाउँ यो, आगो ताप्ने ठाउँ हो।
हजुर
अनि यो हेरिहाल्नु अब ल आउनु अब यता।
हजुर
अब तपाईँलाई भीम टावरको विषयमा सोधिहाल्नु।
हजुर
भीम टावरको एरिया भनेको अब
हजुर।
पर्यटकहरू आएर बस्दाखेरि
यता भनेको हाम्रो पानी ट्याङ्की हो।
यो खानेपानीको यो बन्दै गरेको।
पानी ट्याङ्की हो। यसलाई चार कुना सबै मिलाएर 1 लाख लिटरको बनाउनु पर्ने छ यसको।
हजुर। यहाँ 1 लाख लिटर।
अनि यहाँ सुन्नु, यहाँदेखि यतालाई देखाउनु अघि हाम्रो भीम टावर भनेको यहाँदेखि यसो लगेर तल उता छ नि ध्वस्त पारेको छ, यहाँदेखि यस्तो यो पोलको यस्तो चाहिँ हाम्रो
हजुर हजुर। हो। भ्यू टावरको परिकल्पना।
अब अर्को कुरो यो बिल्डिङ किन उठायो भन्नुहुन्छ होला भने यहाँनिर भनेको पहिला कपुरखान हो।
हजुर हजुर। हो हो।
यहाँनिर उनीहरूको पिता पुर्खाको त्यहाँनिर शिला लेखिदिने हो।
हजुर हजुर। ए अँ, उनीहरूको आत्मा
त्यो।
यो चाहिँ तपाईँको नाम्जेको आत्मा बस्ने घर भने जस्तै
हो
यसलाई समाधि स्थल पार्क भन्नु पर्यो।
पार्क। अनि यो तलको ठुलो ठुलो घरहरू चाहिँ नि काका?
यो ठुलो घर भनेको यो एउटा कुरा हाम्रो क्रिस्चियनहरूको जवानहरू गर्ने ठाउँ पनि भयो।
अँ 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 हजुर।
अनि तपाईँ हामीले मिटिङ गर्ने ठाउँ पनि भयो।
ए यो तपाईँहरूले आफ्नै लगानीमा बनाउनु भयो?
यो चाहिँ यहाँ मैले जग्गा बेचेको, यो चाहिँ मेरो लगानी होइन, यो हाम्रो जोइङ साहबको लगानी।
अच्छा, त्योभन्दा तल्लो ठुलो घर एउटा तल पनि देखिन्छ।
तलतिर पनि उसकै हो। यहाँ मैले 1 रुपियाँ जग्गा दिएको छु मैले।
हजुर। ए
तपाईँ आउनु भएको थिएन होइन?
म पहिलोचोटि आएँ काका यहाँ। अनि काका तपाईँको नि यो जैतुन पार्क यति राम्रो बनाउनु भएको छ होइन, यहाँ तपाईँको सरकारी बजेटहरू पनि अहिलेसम्म छैन।
छैन छैन।
अनि व्यक्तिगत लगानीबाट यो चाहिँ अब गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ अब के कारणले सरकारले चाहिँ यहाँ लगानी नगरेको होला? हाम्रो आवाजहरू त्यहाँ नपुगेको हो कि, हाम्रो माग निवेदनहरू नपुगेको हो कि?
एउटा कुरा माग निवेदन पनि अलिक कम भएको होला।
हजुर
हामीले गाउँपालिकालाई मात्रै पहल गरिरहेका छौँ।
हजुर
अनि यसलाई दर्ताको प्रक्रियामा केही कुरा अगाडि बढाइरहेको छ।
हजुर
अनि यहाँनिर हामीले के गरे भने गाउँपालिकाको कार्यकारिणी, मेयर, उपमेयरहरूलाई पनि बोलाएर लिएर यो घुमाउने उनीहरूलाई हामी, किनभने तपाईँले आर्थिक हाल्नुपर्छ है हामी भन्दैनौँ।
हजुर हजुर हजुर।
अनि ल यस्तो गर्नुभएछ हालिदिन्छु भनेछ, ठिकै छ। किनभने नि यहाँ जे जति राजस्व उठ्छ त गाउँपालिकामै जाने वाटमै जाने हो नि त।
एकदम एकदम पालिकालाई पनि फाइदा हो।
यहाँ जे जति फाइदा हुन्छ वार्डलाई गाउँपालिकालाई पनि फाइदा हो नि त। यो त्यसरी छ।
ल ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति राम्रो बनाउनु भएको रहेछ, म त आइपुगेको थिइनँ। अब यो दर्ताको प्रक्रियामा जाने भन्दै हुनुहुन्छ, प्रशासनिक काममा वडा कार्यालय र पालिकाले तपाईँहरूलाई सघाउँछ होइन, र यसको अब यो दर्ता गर्दाखेरि अब विधानहरू चाहिन्छ कि के चाहिन्छ त्यो कुरा चाहिँ म सहयोग गर्छु तपाईँहरूलाई।
तपाईँले भन्नुपर्दा हाम्रो मोरङ जिल्लाको सबैभन्दा उच्च डाँडा भन्नुपर्दा 16वटा जिल्ला देखिने डाँडा यो बराबर साँच्चै भनौँ भने मोरङ जिल्लामा त्यो ताप्ने के त मिग्लाजुङको केही मात्र होला, तर त्यो काली जङ्गल छ, कसैको त्यहाँनिर चाहिँ हात छैन।
हजुर हजुर। हो, छैन।
त्यस कारणले नै पनि हाम्रो मोरङ जिल्लाको एउटा चाहिँ रमाइलो, सबैले यसो आएर हेर्ने, बस्ने, घुम्ने डुल्ने, किनभनेदेखि धनकुटा र मोरङको बिचको डाँडा उच्च पऱ्यो।
हजुर
त्यस कारणले पनि हामीले मरिमेटेर घोडाले टेकेर गर्दै आएको है।
हजुर हजुर। धन्यवाद छ। ल तपाईँहरू सफल हुनुहोस् होइन, यसमा हामी पनि तपाईँ हामी स्थानीयवासीले जे सम्भव हुन्छ त्यो सरसहयोग आदान प्रदान हुनुपर्छ। हजुर हजुर हजुर।
यसलाई सुब्रत सर पहिला नि हाम्रो मैले भने नि त त्यो लिखुरे बनाउने होइन।
हो
हामी पहिला के गर्छौँ, पिलरै उठाउँछौँ।
हो हो।
यहाँ सुन्नु, हाम्रो यहाँ कम्तीमा 12वटा पिलरको इस्टिमेट छ। यहाँ कम्तीमा कम्ती 1 करोड 25 लाख नभए 1.5 करोडसम्म चाहिँ खर्च गरौँ भन्ने हाम्रो चाहिँ यहाँको समितिले हामीले समितिले यो निर्णय गरेका छौँ होइन।
हजुर।
अब गर्दै जाँदा कस्तो हुन्छ, अब तपाईँहरू सबैले सहयोग गर्नुपर्ने हो।
धन्यवाद। हो।
अनि यो गाउँपालिकाले वार्डले त बिचरा गरिराखेकै छ, तर गाउँपालिकाले पनि र पर्यटन विभागले पनि यस्तो ठाउँ उहाँहरूले चाहिँ दृष्टि पुऱ्याइदियो भने हामीलाई अलिक सजिलो पर्छ क्या।
हो हो। ल ल, धन्यवाद काका। ल।
ल।